कमेडी डान्स भइगयो, अब डान्स देखाइहालेँ।
कमेडी डान्स। अह अह कमेडी कस्तो कस्तो होला त्यो बेलाको कमेडी अलिकति
अब मेरो कमेडी कमेडी लुकेको कमेडी जम्मा 4 लाख
त्यो जुन मनमा त्यो जुन बेलुका सुतिन्छ र मलाई चाहिँ के लाग्छ भने हामी जति पनि समाजको लागि यो चाहिँ एउटा भगवानको आशीर्वाद चाहिँ
3,07,098 भनेपछि 4,05,000 आयो। अनि अर्को एउटा आएको छ, त्यो शिलालेख चाहिँ लेखिसकेको छ। एक ट्र्याक्टर शिलालेख लगभग हजुर 9 लाखको, 9 लाखको शिला उहाँ राखेको छु मैले।
9 लाखको।
We Dharane in Korea भन्ने एउटा समूह, हाम्रो भाइहरूको समूहबाट चाहिँ हामीले चाहिँ 1,70,000 डोनेसन हामीलाई प्राप्त भएको छ।
अह ए घर यहाँ निर्माण हुँदैछ र कसरी हुँदैछ र पछिको लागि पनि सोचेर उनीहरूले चाहिँ निर्माण गरिराख्नु भएको छ।
अब यो प्रदीप प्रधानले पठाएको होइन, प्रदीप प्रधान भोजपुर उहाँको। अनि यहाँ पैसा यसरी सबै त्यसरी यो पैसाहरूको यसरी गरिन्छ।
पुरै बकाइदा साथमा अघि आएको पैसाहरू।
अहिले अघि आएको पैसाहरू चाहिँ जसले पठायो, अब जस्तै मानिलिउँ होइन, कसले पठायो? किसन राई, कहाँबाट? जर्मन।
जर्मन।
अनि जर्मन किसन राई जर्मन कति पठायो? 1,07,000 होइन, 1 लाख, ए 1 लाख होइन, यो 3 लाख, सरी 3 लाख है,
ओहो, 3 लाख मिस्टेक हुन्छ है फेरि।
3 लाख, 3,07,700 यो लेख्यो। अनि यहाँ चाहिँ दुईजना तिनजनाको नाममा हुन्छ, दत्त पञ्चमाया, यो अर्को याक्खाको सङ्घ संस्थाबाट, अनि हर्कराज मेयरको, हामी तिनजनाको नाममा हुन्छ।
हो, हर्कराज।
अनि 3 लाख ठिक छ। अब यहाँ लेख्छु नि त
हो, त्यसरी लेख्दा चाहिँ क्लियर।
3,07,000, यो र यो मिल्नुपर्छ क्या अरूभन्दा पनि।
हो हो हो।
अनि यहाँदेखि चाहिँ यसरी हामीले जति पनि सुम्निमा पारुहाङको अब यो ब्याङ्कमा हाल्छ, यो हिमालय ब्याङ्क चाहिँ सुम्निमा पारुहाङको लागि होइन।
बकाइदा साथमा यसरी
हजुर,
हाम्रो मामाले चाहिँ यहाँ पैसाहरू पठाउनु भएका सहयोगीहरूको चाहिँ ब्याङ्कमा अब राखिन्छ।
ब्याङ्कमा अब यसरी यो चाहिँ आएको पैसा चाहिँ यही अनुसार मैले चाहिँ ब्याङ्कमा हालिदिन्छु।
हो हो हो, पक्कै।
आज मेरो काम थुप्रै छ।
के के छ मामा?
आज त अब यो ब्याङ्कमा पैसा हाल्ने, तल अब सुम्निमा पारुहाङको लागि त्यो 7 गतेको होइन प्रोग्राममा चाहिँ अब सायद यसो कमेडी गर्नु भन्छ। अब अर्ग्यानिक, मेरो चाहिँ अर्ग्यानिक हुन्छ कमेडी, अर्ग्यानिक पहिलो डान्स हुन्छ, उद्घाटनको डान्स हुन्छ, डान्स पछाडि चाहिँ अनि मेरो अर्ग्यानिक यसो 2-4 मिनट
हो हो, तपाईँको अर्ग्यानिक एकदमै। आहा, ओहो, भनेपछि सुम्निमा पारुहाङ साँझ 7 गते चाहिँ मामा दत्त कुमार लिम्बूज्यूको बब्बाल डान्स होइन,
मामाको चाहिँ होइन ऊ हो कमेडी डान्स भइगयो, अब डान्स देखाइहालेँ।
कमेडी डान्स। अह अह कमेडी कस्तो कस्तो होला त्यो बेलाको कमेडी अलिकति लुकेको कला अहिले अलिकति थोरै भनिदिनुहोस् न।
अब मेरो कमेडी कमेडी लुकेको कमेडी। अब यस्तो हुन्छ, मेरो चाहिँ धार्मिक कमेडी हुन्छ।
अह
अब जुन पूजा गर्छु, स्टार्ट चाहिँ मेरो चाहिँ त्यो पूजा गर्ने हो।
अह
अनि पूजा गरेर अब त्यो सुम्निमा पारुहाङलाई सोध्ने हो, अब म धामी मान्छे हो, म यस्तो भूत प्रेत मसानलाई अब गफ गर्नु मिल्छ मसँग।
ओहो हो हो
अनि उहाँले जे जे भन्छन् अनि त्यो भनेको चाहिँ जनतालाई प्रस्तुत गर्ने, त्यस्तो खालको कमेडी हुन्छ।
हो, पक्कै। अह भनेपछि बब्बाल दर्शकले हेर्न पाउनु हुने भएन।
हेर्नु
जो जो आउनुहुन्छ सुम्निमा पारुहाङ साँझ 2081 मा चाहिँ कार्यक्रममा चाहिँ हेर्नु टु।
चाहिँ यसपालको हुनु त म अरू हास्य कलाकारहरू जस्तो त सक्दिनँ होला, तर पनि मेरो अब एउटा आत्माले एउटा प्रस्तुत गर्दैछ।
परिवारका लागि, हामी हर कोही आफ्नो लागि बाँच्छौँ,
म त्यति अर्को कोल्टे सोल्टे गर्नु जान्दिनँ, म स्ट्रेट
कहिलेकाहीँ अर्काको लागि पनि बाँचौँ, अर्काको लागि पनि के गरौँ न
मेरो त्यो भनौँ न आफ्नो घटनाको एउटा कमेडी बनाउँछु।
ओहो ओहो ओहो, भनेपछि आफ्नै घटनालाई चाहिँ प्रस्तुत गर्नुहुँदैछ भनौँ न।
र मैले अनि देशको परिधिलाई अलिकति जनचेतना मुलुकको एउटा कमेडी हुन्छ मेरो, अरू होइन, मेरो अरू त्यस्तो हुँदैन, मेरो जनचेतना मुलुकको कमेडी हुनेछ, प्रस्तुत हुनेछ।
जस्तो म दिनभरि तपाईँहरूले देखिराख्नुहुन्छ, विभिन्न ठाउँमा घुमिरहेको हुन्छु, काममा एक्टिभली लागिरहेको हुन्छु र बेलुका घर जाँदा चाहिँ सिधै एउटा भेट
पक्कै पनि। र एकदमै आज एकदमै धेरै सहयोग आयो। आज हामी अहिले रक गार्डनमा छौँ होइन,
हजुर हजुर,
त्यसको पनि त्यो निन्द्रा
र
जम्मा 4 लाख
र त्यो जुन मनमा त्यो जुन बेलुका सुतिन्छ र मलाई चाहिँ के लाग्छ भने हामी जति पनि समाजको लागि यो चाहिँ एउटा भगवान्को आशीर्वाद चाहिँ यो चाहिँ डाइरेक्टली हाम्रो
3,07,098 भनेपछि 4,05,000 आयो। अनि अर्को एउटा आएको छ 15,000, त्यसले
ओहो,
सन्तानले पाउने रहेछ क्या।
गर्दाखेरि 4,20,000 आयो आज
म किन
4,20,000 आज आएको छ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि।
अहिलेसम्म। अब भरे आउँछ, भरे आइहाल्छ, बेलुकासम्म आइरहन्छ।
अहिले भरेसम्म फेरि कति आउँछ? बिहानदेखिको बेलुकासम्म नै आइरहेको छ मामा दैगन।
म बेलुकासम्म ब्याङ्क कुदै कुदै गर्नुपर्छ।
ओहो, भनेपछि मामाको एकदमै धेरै काम हिजो आज होइन छन्। सो एकदमै मामासँग खुसी लागेको कुराकानी गर्न पाइयो। र अहिले हामी दर्शकबिन रक गार्डनमा छौँ र रक गार्डनमा चाहिँ यसरी धमाधमी विशेष काम भइरहेको छ। र यहाँ चाहिँ यो टिकट घर निर्माण हुँदैछ। यो टिकट घर निर्माण हुँदै गर्दा चाहिँ हिजो यो वाल उठाइएको थियो नि, आज भत्काइँदैछ किन भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। यो सायद केही नमिलेर होला होइन भन्ने लागिरहेछ। सो निश्चल पालिकेज्यू पनि आज आउनुभएको छ, उहाँसँग पनि हाम्रो कुराकानी हुने नै छ भन्दै अब हामी थोरै यता पहिला म दाईहरूसँग जोडिन चाहन्छु। यहाँ हाम्रो निश्चल पालिके
भोलि जनताले आएर सोध्यो भने त त्यो नामहरू त माग्छ राम्रो, अन्त त्यो हुन्छ भनेर उहाँले लेखेको।
माग्छ माग्छ।
अहिलेसम्म मैले शिलाहरू यही मिडियामा म भन्न चाहन्छु, कोका खोला, भकुवा खोला, सर्दु खोला, के अरे माथि के अरे सेउती खोला, भालु खोला, अनि यो तपाईँको निशाने खोला, यी सबै खोलाहरूको आएको पैसाहरू चाहिँ मैले तिनीहरूले जति मान्छेले दिएको छ तिनीहरूको शिलामा चाहिँ मैले लगभग लगभग उतारिसक्न आँटेको छु।
सेउती, भालु खोला। हजुर,
त्यहाँ एउटा पाइप दिनेहरूको चाहिँ नामहरूमा चाहिँ त्यो मैले लेखेँ कि लेखिनँ भनेर त्यहाँ कन्फर्म गरेर कन्फ्युजन भएको छ, तर पछि निस्किहाल्छ नि त होइन, त्यो बुक त हराउँदैन, किनभने मेरो क्यास बुक त मैले हराउनु मिल्दैन।
कन्फ्युजनमा
अनि त्यहाँदेखि त्यो चाहिँ शिलाहरूलाई हामी ढिलो भयो नभनिदिनु होला, किनभनेदेखि चाहिँ यो मेयर साहबले के भन्नुभएको छ भने शिला लेखेको ठाउँमा पनि एउटा पर्यटनको घुमेर त्यहाँ चौतारा बनाइदिउँ भन्ने उहाँको
त्यो शिलालेख पढ्दा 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 एकछिन थकान लाग्छ, बिसाउनु पर्यो होइन।
लाग्छ, बिसाउनु पर्यो, त्यहाँ बस्ने यसो शिलाको पनि एउटा मान्छे भिजिटिङ गर्ने ठाउँ बनाऊ भन्ने उहाँको चाहिँ हुनाले अनि त्यो शिलालेख चाहिँ लेखिसकेको छ। एक ट्र्याक्टर शिला नै लगभग हजुर 9 लाखको, 9 लाखको शिला उहाँ राखेको छु मैले, उहाँ थन्काएर राखेको छु।
9 लाखको ओहो राखिसक्नु भएको छ।
हाम्रो यो के भन्छ यो ओसो होइन त के अरे योगा गर्छ नि, योगा गर्ने ठाउँमा त्यो भित्तामा राखेको छु।
हजुर,
तपाईँहरूले यसो गर्दा हेर्दा पनि हुन्छ। अनि तपाईँहरूले बेला बेला मिडियाहरूले पनि यसो गरेर लु है तपाईँहरूको नामहरू यहाँ तयारी छ, तर पार्क बनाउनु तयारी गर्दैछौँ भनेर भनिदिनु होला। अनि त्यहाँ छ अझ त्योभन्दा बेसी एक ट्र्याक्टरभन्दा बेसी तल स्टोर गोदाममा मैले थन्काएर राखेको छु, त्यो पनि तपाईँहरूले हेर्दा हुन्छ होइन। अब त्यहाँ राख्नुभन्दा अगाडि मेयर साहबको एउटा कुनै ऊ हुन्छ,
रिजन।
लेखन, एउटा ओजन बोल्ने हुन्छ, त्यो ओजन बोल्नेलाई पनि मेयर साहबले लेखिसक्नु भएको छ र त्यो शिलामा लेखिसकेको छ। अनि हामी टाल्छौँ, अब कहाँनिर टाल्ने भनेर मेयरले चाहिँ उहाँ ठाउँको लागि चाहिँ भयङ्कर खोज्दै हुनुहुन्छ। अनि त्यहाँ चाहिँ गएर हामी शिला टाँस्नेछौँ। यसै मिडियाबाट म भन्न चाहन्छु, तपाईँहरू नआत्तिनुहोस्, धैर्य हुनुहोस्। तपाईँहरूको जतिजनाले लेख्नु भएको छ त्यो मिस्टेक हुने छैन। सायद कुनैमा ल है यो पिङ बनाइदिनु है भनेर 20,000 दिएको थियो होला, त्यो यो यहाँनिर त्यो क्यान्सल भयो।
हजुर हजुर,
अनि त्यो क्यान्सल भएपछि श्रमदानमै मैले हालेको छु। तपाईँहरू माइन्ड नगर्नुहोस्, पत शिलामा तपाईँहरूको नाम चढ्छ।
नाम आउँछ।
नाम चाहिँ म जसरी पिङ हाल्न लागेको तर क्यान्सल भएको हुनाले शिलामा चढाइदिएको छ, श्रमदानमा हालेर शिलामा चढाइदिएको छु।
उहाँको रकम चढाइदिनु भएको छ।
यति भन्दै हजुरलाई एकदम एकदम उहाँ क्रियाशील हुनुहुन्छ। अनि भर्खर हिजो अस्ति उहाँले यो आमा होइन मिसेस ब्युटी प्रेग्नेन्सी पनि गर्नुभयो, एकदम राम्रो छ, एकदम निष्पक्ष काम गर्नुभएको छ, मलाई एकदम खुसी लाग्यो।
अब अहिले हाम्रो बच्चाको सुरु भयो, junior mister and miss Dharan season 4।
बच्चाको त्यति बेला कति कुराहरू आयो मलाई होइन, कति कुरा आयो, लौ न मलाई फर्स्ट बनाइदिनु भनिदिनुहोस् न भनेर कतिहरू के के आए। अनि मैले भने म जस्तो मामा ऊ भान्जा त्यस्तै हो, त्यो कुरा नगर्नु होला, इमान्दार कहिले पनि टुट्दैन, त्यही मान्छे जान्छ भनेर उहाँले सन्देश गर्नुभएको छ, त्यस्तै गर्नुभयो।
को ट्यालेन्ट हुनुहुन्छ?
यो चाहिँ उहाँलाई बधाई छ, ल
ल
धन्यवाद,
बधाई छ।
एकदम एकदम हामीले चर्चाको कुरो गरिरहेको थियौँ हाम्रो निश्चल सरसँग होइन।
धन्यवाद, धन्यवाद दादा मामालाई।
ओके, हामी फेरि निश्चल सरसँगै यहाँ आइसकेको छ ब्याक टु।
हजुर हजुर
यस्तो काम गरिरहँदाखेरि यहाँको पनि एउटा सुरुदेखि यो काम गर्ने एउटा भावना थियो।
जी,
पछिल्लो समय मेयर साहब पनि आइसकेपछि उहाँको झन् उहाँको पनि एउटा काम त्यही क्याटागोराइजको पाउनु भइसकेपछि यहाँले चाहिँ कस्तो भयो त्यतिखेर?
हजुर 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 हजुर।
मेयर साहबसँग चाहिँ वास्तवमा म मेयर साहब हुनुभन्दा अगाडिदेखि नै हामी चाहिँ एउटा सामाजिक अभियन्ताको रूपमा हामी सँगै हिँड्थ्यौँ।
ए, उहाँसँग पनि पहिले पनि हिँड्नुहुन्छ?
मेयर साहबसँग चाहिँ मेयर साहब हुनुभन्दा अगाडि नै, जित्नुभन्दा 2 वर्ष अगाडिदेखि नै हामी चाहिँ मेयर साहबको अभियानमा हामी चाहिँ सँगसँगै पनि हिँड्थ्यौँ होइन।
हजुर।
र मेयर साहबको पनि सोच यस्तै, मेरो पनि सोच यस्तै। हाम्रो सोच चाहिँ धरानलाई के गर्नुपर्छ होइन, इरेस्पेक्टिभ अफ एभ्रिथिङ धरानको चाहिँ विकास हुनुपर्छ भन्ने हाम्रो चाहिँ एउटा कमन सोच पनि थियो। अनि पछि अब उहाँ चुनावमा जितेर मेयर साहब भएर आउनुभयो र हाम्रो मेयर साहबको चाहिँ के छ भन्दाखेरि उहाँ एकदमै डाउन टु अर्थ हुनुहुन्छ र मेयर साहब एकदमै इनोभेटिभ र क्रिएटिभ हुनुहुन्छ र म पनि अलिकता त्यही सोच भएको मान्छे र हाम्रो चाहिँ अलिकता वेभ लेन्थ पनि मिल्छ क्या। त्यही भएर चाहिँ जति पनि विकासको योजना जति पनि मेयर साहबले ल्याइराख्नु भएको छ, हामी विकासको योजनामा चाहिँ हाम्रो संस्था होप धरानबाट पनि हामी हरेक अभियानमा मेयर साहबसँग चाहिँ जोडिएका छौँ।
हजुर।
जस्तो हामी प्राय शुक्रबारको सुधार भारको कार्यक्रम से नो टु ड्रग्स जुन धरानको मेजर प्रब्लम छ होइन, त्यसमा पनि हामी भर्सक नटुटम भन्ने हाम्रो सोचले हामी आबद्ध भइरहेको छौँ।
सेनो टु ड्रग्स, सुधार बार हो।
ठाउँ ठाउँमा बेला बेलामा हामी श्रमदानमा पनि गइरहेको छौँ र धेरै नसके तापनि यस्तो सानसानो डोनेसनको लागि चाहिँ हामीले चाहिँ कोअर्डिनेसन गरेर धरानको यो विकासमा चाहिँ हामी पनि जोडिनु पाउँदा चाहिँ एकदमै खुसी लाग्छ।
जस्तै उहाँले भन्नुहुन्छ एक हप्तामा 6 दिन पेटको लागि, एक दिन देशको लागि भन्नुहुन्छ होइन।
एक्ज्याक्टली, हजुर हजुर
यो अभियान चाहिँ एउटा सुन्दाखेरि नर्मल छ तर बुझ्दाखेरि गहन छ नि त होइन, कतिको आवश्यक छ यहाँले?
हजुर, एकदम एकदम होइन, एकदमै इम्पोर्टेन्ट छ नि। मैले अघि पनि भने नि कि हामी खालि आफ्नो लागि बाँच्छौँ क्या, हामी यति स्वार्थी छौँ कि खालि म, मेरो, हाम्रो भन्ने चाहिँ छैन के, खालि म र मेरो होइन। यतिसम्म कि हामी चाहिँ शान्ति खोज्दा पनि I want piece भन्छौँ क्या। भनेपछि त्यो आई भन्ने कुरा त के हो, इगो हो नि त, म हो नि त।
हो, म भयो नि त।
शान्ति पनि म एक्लै पाऊँ, तर त्यही ठाउँमा चाहिँ हामीले we want पिस भनेर हामीले कहिले भनेका छैनौँ क्या।
उही
वी, हामी प्लुरलमा चाहिँ हामी कहिले पनि जाँदैनौँ क्या, खालि सिङ्गुलरमा।
जहिले पनि I want.
Exactly, I want, यतिसम्म कि शान्ति पनि I want piece भनेपछि हामीले 6 दिन आफ्नो लागि बाँच्यौँ भने कमसेकम एक दिन त कमसेकम देशको लागि के गरौँ न होइन, हामी धरानको लागि एक दिन त कमसेकम टाइम दिउँ न त भन्ने यो सोच चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
हो हो,
र यो कुरालाई जुन मेयर साहबले इनिसिएट गरिदिनु भएको छ, म त उहाँलाई एकदमै धन्यवाद भन्छु, किनभने यो कुरामा कन्सियसनेस ल्याउने पनि उहाँ हो नि त, जनचेतना ल्याउने पनि उहाँ हो। कमसेकम एक दिन त हामीले देशको लागि, यो माटोको लागि, हाम्रो धरतीको लागि चाहिँ के गर्नुपर्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ।
पक्कै पनि पक्कै पनि।
हजुर
अब यसरी यहाँले झन् अहोरात्र खटिराख्नुहुन्छ। हाम्रो निश्चल सर सामाजिक सञ्जालमा त्यति एक्टिभ नभए पनि तर ब्याकग्राउन्ड रूपमा अथवा ब्याकअपपट्टि चाहिँ यहाँले अथाह यो कामहरू गरिरहेको दृश्य हामीले देखिरहेको हुन्छ होइन।
हजुर हजुर हजुर।
यसरी सामाजिक काम गर्नु र व्यक्तिगत काम गर्नुमा चाहिँ यहाँको डिफ्रेन्ट भन्नुपर्दा
होइन, अब यस्तो हो, व्यक्तिगत काम भनेको हामीले आफ्नो लागि गर्ने हो होइन।
आफ्नो लागि गरिन्छ होइन।
आफू पनि बाँच्नु पर्यो नि त, छोराछोरी छ, फ्यामिली छ होइन। भनेपछि व्यक्तिगत काम गर्दाखेरि त्यो चाहिँ तपाईँको प्रोफेसनल लाइफ भयो होइन। अब सामाजिक काम गर्दाखेरि चाहिँ यो चाहिँ हामी अरूको लागि गर्ने भयौँ नि त। गर्दाखेरि त्यहाँ एकदमै लट अफ डिफ्रेन्स छ क्या। अब हाम्रो प्रोफेसनल लाइफमा हामी कहिले पनि सेटिस्फाइड हुँदैनौँ।
हो,
आज हामी 10,000 कमाएको छौँ भने भोलि हाम्रो टार्गेट 20,000 कमाउनेमा हुन्छ, तर सामाजिक काममा त्यो हुँदैन।
20,000।
सामाजिक काममा चाहिँ के हुन्छ भने जस्तो हाम्रो पर्सनल, हाम्रो प्रोफेसनल लाइफमा चाहिँ हाम्रो चाहिँ कमर्सियल एट्याचमेन्ट हुन्छ क्या। मैले जस्तो भने नि 10,000 कमाउने ठाउँमा 20,000, 20,000 कमाउने ठाउँमा 40,000। तर जब हामी सोसियल लाइफमा ढल्किन्छौँ त्यहाँ पनि तपाईँको एट्याचमेन्ट हुन्छ, तर त्यो एट्याचमेन्ट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ सोसियली समाजमा अपलिफ्टमेन्ट गर्ने भन्ने चाहिँ एउटा एडिक्सन हुँदो रहेछ कि। जस्तो तपाईँले देखिराख्नु भएको हुन्छ, हामी एउटा कतै डोनेसन गऱ्यौँ भने 10-15 दिन हामीले गर्नु अर्को डोनेसन गरेनौँ भने हामीमा त्यो इन्क्विजिटिभनेस भइरहेको हुन्छ क्या। कता चाहिँ पीडित छ, कता चाहिँ दुःख छ, कुन आधारभूत स्कुलमा के आवश्यकता छ, अनि त्यो चाहिँ हामी खोजेर आफै हिँडिरहेको हुन्छौँ होइन।
आवश्यकता छ।
अनि त्यो क्रममा चाहिँ हामीले विभिन्न सङ्घ संस्थासँग चाहिँ समन्वय गरेर होइन, अब म त धेरैवटा सामाजिक संस्थामा छु, घरि हामी होप धरानबाट गर्छौँ, घरि हामी किवानिजबाट गर्छौँ, घरि हामी धरान एकता समाजबाट गर्छौँ। अब अस्ति भर्खरै हामीले हाम्रो वार्ड नम्बर 6 मा हामीले किवानिज क्लब अफ धरान र होप धरान मिलेर बाढी पीडितलाई पनि गऱ्यौँ। अब त्यो गरेको लगभग हाम्रो 15-20 दिन भयो। अब हामीलाई चाहिँ अर्को के गरिहाल्नुपर्छ भन्ने चाहिँ सोच आउँदो रहेछ क्या। यो चाहिँ कस्तो हुँदो रहेछ भने एउटा एडिक्सन जस्तो पनि हुँदो रहेछ। र डिफ्रेन्स चाहिँ त्यही हो, एक्ज्याक्टली प्रोफेसनल लाइफ र सोसियल लाइफमा चाहिँ तपाईँको डिफ्रेन्स चाहिँ यति यही नै हो जस्तो लाग्छ मलाई।
गरिराख्ने बानी होइन, तपाईँलाई त्यस्तो लाग्छ होइन?
हजुर,
हस्, हाम्रो निश्चल सरलाई जाँदा जाँदा यहाँलाई यो चाहिँ म भन्न मन लागेको छ, आजसम्मको मेरो मनमा गुम्सेको केही शब्दहरू छन् भनिदिनुहोस् न।
होइन सबै ठिकै छ होइन। जो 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 जतिले यो विभिन्न मिडिया हेरिराख्नु भएको छ होइन, उहाँहरूले पनि यसरी नै हाम्रो धरानको विभिन्न सामाजिक जुन योजनाहरू छ होइन, तपाईँहरूले पनि यसमा आफूले सक्ने होइन, यति नै गर्नुपर्छ भन्ने पनि छैन, तर कमसेकम मेरो पनि यो प्रोजेक्टमा चाहिँ अलिकता योगदान चाहिँ रहेको थियो भन्ने हिसाबले चाहिँ सम्पूर्णले चाहिँ यस्तो धरानको चाहिँ विकासको योजनाहरूमा चाहिँ तपाईँहरूले पनि अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
छैन
र जो जसले समर्थन गर्नुहुन्न कमसेकम विरोध पनि नगरिदिनुहोस् होइन, किनभने धराने युवाहरू जागिसकेको छ अब।
नगरे ओ यस
किनभने भनिन्छ नि, हामीले नगरे कसले गर्ने र अहिले नगरे कहिले गर्ने भनेपछि एटलिस्ट ठिक छ, तपाईँहरूले सहयोग गर्नै पर्छ, तपाईँहरूले समर्थन गर्नै पर्छ भन्ने कुरा होइन, तर एटलिस्ट तपाईँहरूले साथ र सहयोग र समर्थन गर्नु भएन भने पनि कमसेकम धरानको विकासको योजनामाहरूमा चाहिँ विरोध नगरिदिनु हुन चाहिँ म विनम्र अनुरोध गर्दछु।
कहिले गर्ने? हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शक अहिले चाहिँ हाम्रो निश्चल पालिकेज्यू हुनुहुन्थ्यो र उहाँले सकेसम्म चाहिँ सबै जानकारी दिइसक्नु भएको छ। र अहिले चाहिँ हामी यहीँ छौँ। यो विशेष गरी यो टिकट घर निर्माण हुँदैछ। यो टिकट घर निर्माण
ए ला, तपाईँहरू त पर्खिराख्नु भएको थियो, सरी भाइ, कहाँ राख्ने बोर्ड?
र दर्शक यहाँ चाहिँ टिकट घर धमाधमी निर्माण हुँदैछ, हामी देख्न सक्छौँ। र विशेष गरी यहाँ सामान पनि आइसकेको छ, यो फलामहरू र त्यसै गरी यो के भन्छ छानाको लागि पनि आएको रहेछ। र त्यसै गरी यहाँ चाहिँ के आएको छ भन्ने विषयमा चाहिँ अब उहाँ निकाल्नु हुँदैछ। निकालेपछि हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ। ओ प्लाइ रहेछ यो चाहिँ।
यो एउटा यतै राख्नु। यहीँ राख्नु।
अह, यो प्लाइ ल्याउनु भएको रहेछ होइन? यो के यहाँ ए सिमेन्ट बोर्ड हो?
यो सिमेन्ट बोर्ड प्लाइ होइन, यो चाहिँ सिमेन्ट बोर्ड हो।
ए हेर्दा चाहिँ प्लाइ जस्तै देखिने होइन?
हजुर, यो चाहिँ हाम्रो यहाँ तपाईँको एउटा टिकट काउन्टर हामी निर्माण गर्दैछौँ र यो चाहिँ हाम्रो 14 फिट लम्बाइ, 8 फिटको हाइट र तपाईँको 6 फिटको चाहिँ चौडाइ गरेर चाहिँ हाम्रो चाहिँ यो चाहिँ we Dharane in Korea भन्ने एउटा समूह, हाम्रो भाइहरूको समूहबाट चाहिँ हामीले चाहिँ 1,70,000 डोनेसन हामीलाई प्राप्त भएको छ र त्यो डोनेसनको पैसाले चाहिँ हामीले चाहिँ यहाँ हाम्रो सचेत धराने समूहको अध्यक्ष, हाम्रो चाहिँ संरक्षक, त्यस्तै गरिकन हाम्रो गार्डन कोअर्डिनेटर सँग चाहिँ सल्लाह गरेर अनि मेयर साहबको अनुमतिले चाहिँ हामीले चाहिँ यहाँ एउटा पर्मानेन्ट टिकट काउन्टरको निर्माण गरिरहेका छौँ।
ओहो, ए हजुर, ए ओहो, चौडाइ, अह, ए हो,
अनि यो चाहिँ हामीलाई विशेष सहयोग, मैले अघि पनि भने, यो चाहिँ we Dharane in Korea भन्ने संस्थाले 1,70,000 उहाँहरूले पठाएर अनि यसको सम्पूर्ण संयोजन चाहिँ हाम्रो होप धरानले गरिरहेका छौँ।
ए हो,
यसको निर्माणदेखि लिएर यसलाई चाहिँ हामीले 10 दिनभित्र कम्प्लिट गरेर यो चाहिँ फेरि धरान उपमहानगरपालिकालाई हामी हस्तान्तरण गर्नेछौँ।
ए हस्तान्तरण गरिँदैछ। पक्कै पनि। र हिजो दिन अस्तिदेखिको सुरु भइरहेको छैन, आज तेस्रो दिन हो, धमाधमी यो काम निर्माण हुँदैछ।
हजुर, आज तेस्रो दिन।
र जस्तै यहाँनिर चाहिँ हिजो चाहिँ यो वाल लगाइसक्नु भएको थियो, आज चाहिँ फेरि भत्काउनु हुँदै थियो भाइहरूले अघि। यो चाहिँ विशेष किन अलिकति के नमिलेर?
होइन, यो चाहिँ हाम्रो यहाँ पोल हाल्नुपर्ने हुन्छ।
ए अह हो हो हजुर,
हामीले चाहिँ 4वटा पोल हाल्ने भनेको थियौँ, फेरि त्यसले त्यो 4वटा पोलले अलिकता दह्रो नहोला भनेर फेरि आज चाहिँ हामीले 6वटा पोल, बिचमा पनि 2टा पोल हालेर यसको चाहिँ फ्रेम बनाउनुको लागि फेरि 2टा पोल चाहिँ थप हामीले आज हालेर चाहिँ यसलाई दह्रो बनाउनको लागि हामीले फेरि यो पोलको लागि चाहिँ अहिले हामी यहाँ रेडी गर्दैछौँ।
ए फेरि ए ए ए अह ओहो ए यो ए
भनेपछि हाम्रो 6वटा पोल रहन्छ।
छवटा चाहियो होइन पिलर?
अनि त्यो पछि चाहिँ तपाईँको फ्रेम बन्छ।
हजुर हजुर।
अनि फ्रेममाथि चाहिँ हजुरको छाना चाहिँ यस्तो युपिभिसी, यो चाहिँ अलिक महँगो खालके छाना हो, यो चाहिँ तपाईँको टेक्दा पनि फुट्दैन।
ए छाना यस्तै। ए ए यो हजुर।
अनि यो युपिभिसी छाना चाहिँ माथि लाग्छ भने वरिपरि चाहिँ तपाईँको सिमेन्ट बोर्डको चाहिँ हाम्रो काउन्टर हुन्छ भने बिचमा चाहिँ तपाईँको चाहिँ एलुमिनियमको चाहिँ ढोका, एउटा झ्याल अनि अगाडिको काउन्टर, त्यो चाहिँ हाम्रो त्यो फर्मेटमा चाहिँ बन्दैछ।
हो, लगभग यो अब 1,70,000 चाहिँ सहयोग गरिदिनु भएको भन्नुभयो होइन कोरियाबाट।
हजुर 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 हजुर।
त्यसै गरी यो चाहिँ अब सम्पन्न हुँदा चाहिँ कति लगभग लगानी होला?
अब टार्गेट चाहिँ हाम्रो 1,70,000मा कम्प्लिट गर्ने छ होइन, तर अब पुगेन भने त्यसमा 10-20 हजार रुपियाँ ज्यादा पनि लाग्ला होइन, किनभने निर्माण कार्यको एक्ज्याक्ट त निस्किँदैन।
ओहो अह
तर त्यही पनि अब हामीले चाहिँ भर्सक 1,70,000भित्र नै सम्पन्न गर्न खोज्दैछौँ।
अह
अनि सुरुमा चाहिँ हामीले 1,70,000मा चाहिँ भयो भने एउटा काउन्टर, कुर्सी, एउटा पङ्खा र दराज पनि हामीले राख्ने चाहिँ योजना थियो, तर त्यो चाहिँ अलिकता नपुग्ला जस्तो भइरहेछ।
ओ ए अह भनेपछि त्यसको लागि पनि फेरि पहल होला नि त।
अनि त्यही पनि अब हामीले हजुर पहल गर्छौँ र अहिले चाहिँ हामीले चाहिँ भर्सक यो टिकट काउन्टर चाहिँ भर्सक 1,70,000भित्र नै सम्पन्न गर्ने चाहिँ हामी योजनामा लागिरहेका छौँ भनौँ न।
ए सम्पन्न गर्ने योजना छ भनौँ न। पक्कै पनि खुसी कुरो हो र अझै अब नपुगेकोमा थप अब सहयोग फेरि आउने नै छैन।
हजुर,
र त्यसै गरी तपाईँहरूले अब यहाँ चाहिँ अब यो वालको लागि चाहिँ तपाईँहरूले सिमेन्ट यो के भन्छ यो बोट, सिमेन्ट बोर्ड लाउनु भएको छ, किन यो भन्दा के अरे इँटाकै लाउँदा राम्रो होइन र कि यो अलिकति मजबुत?
सिमेन्ट बोर्ड, हजुर, यो अझै कस्टिङ ज्यादा पर्छ होइन। यो चाहिँ कस्तो छ भन्दाखेरि यो चाहिँ मेयर साहबले अलिकता पछि कतै सार्नु पनि सक्ने खालके टाइपको बनाइदिनु भन्नुभएको थियो।
ए ओहो हो
अब इँटाको लगाउँदाखेरि चाहिँ त्यो पर्मानेन्ट भयो, तर अब यो जुन अहिले जुन यो फ्याब्रिकेसन भन्छ सिमेन्ट बोर्डको चाहिँ, यो चाहिँ पछि भनौँ न यो धेरै नै सानो भयो अथवा चाहिँ पछि तिनटै गार्डनको चाहिँ सेन्ट्रलाइज गर्नु पर्यो भने फेरि ठुलो चाहिएला।
ओ पक्कै ओहो
त्यसको लागि चाहिँ अहिले चाहिँ हामीले यो चाहिँ तपाईँको अर्को ठाउँमा पनि सार्नु सक्ने खालके चाहिँ बनाउँदैछौँ हामीले।
ए भनेपछि यो सार्नु पनि सकियो।
सकिन्छ पछि
ओहो, भनेपछि पछि फेरि युज गर्न सक्यो होइन?
मजाले यो टोटली रियुज पनि गर्न सकिन्छ।
ए ओहो भनेपछि एकदम राम्रो, पछिको लागि सोचेर चाहिँ तपाईँहरूले यो लाउनु हुँदो रहेछ होइन।
हजुर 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 हजुर, thank you.
सो एकदम खुसी लाग्यो तपाईँसँग कुराकानी भयो र मैले अस्तिबाटै जानकारी लिइरहेको थिएँ।
हजुरलाई पनि
यो चाहिँ विशेष गरी हाम्रो निश्चल पालिकेज्यूको नेतृत्वबाट चाहिँ यहाँ टिकट घर निर्माण हुँदैछ भनेर भाइहरूले पनि जानकारी दिनुभएको थियो, यता हाम्रो दाईहरूले पनि जानकारी दिनुभएको थियो र आज प्रत्यक्ष तपाईँसँग भेट भयो, खुसी लाग्यो।
हजुर हजुर,
धन्यवाद।
ल धन्यवाद हजुरलाई पनि, thank you so much.
हस्, thank you. हस्। र दर्शक पनि अहिले चाहिँ हाम्रो होप धरानका अध्यक्ष निश्चल पालिकेज्यूले जानकारी दिइसक्नु भएको छ टिकट घर यहाँ निर्माण हुँदैछ र कसरी हुँदैछ र पछिको लागि पनि सोचेर उनीहरूले चाहिँ निर्माण गरिराख्नु भएको छ र कसले साथ सहयोग गर्नुभएको छ र कतिमा निर्माण हुँदैछ र कति लगानीमा सम्पन्न हुनेछ भन्ने विषयमा पनि सबै जानकारी दिइसक्नु भएको छ। दर्शक सकेसम्म हामीले तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छौँ र जानकारी दिने कोसिस गरिरहेका छौँ। र कस्तो लाग्यो दर्शक आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै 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 धन्यवाद दिँदै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, अर्को भिडियोमा भेट्ने बाचा गर्दै।
आउनु भयो भने।